सबैलाई नमस्कार, म अर्जुन भुसाल। 15 वर्षीय यी बाबु सम्पर्कविहीन भएर परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। काठमाडौँका कागेश्वरी मनोहरा नगरपालिकादेखि सम्पर्कविहीन 15 वर्षीय बाबु निवेश शाहको खोजीमा सबैलाई जुट्न आग्रह गर्छु। निवेश सम्पर्कविहीन भएका छन् केही दिनदेखि। आज परिवार आत्तिएको छ। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 देखि सम्पर्कविहीन यी बच्चाको केही खोजी प्रयास सफल भएको छैन। खोज्न परिवारले धेरै प्रयत्न गरेको छ। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि निवेश शाहको खोजी प्रयास सफल भएको छैन। उहाँको बुवा देवेन्द्र शाहले खोजीका लागि प्रयत्न गर्नुभएको छ। सबै परिवार आफ्ना आफन्तीहरू आत्तिनु भएको छ। कहीँ कतै हजुरहरूले यी 15 वर्षीय बालक निवेश शाहलाई भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। आज परिवार आत्तिएको छ। आफ्नो भर्खरको परिवारको सदस्यले एउटा पीडामा, परिवारको सदस्य आफ्नो मान्छे हराउँदा पीडामा हुनुहुन्छ। कति गाह्रो हुन्छ आफ्नो मान्छे हराउँदा। त्यसकारण आत्तिएर अहिले मेरो सन्तान खोजिदिनु पर्यो भनेर उहाँहरूको बुवा आमाले, बच्चाको बुवा आमाले भिडियो हामीलाई पठाउनु भएको छ। भन्दै हुनुहुन्छ, मेरो मान्छे खोजिदिनुहोस्, मेरो बच्चा खोजिदिनुहोस्। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको छोरा हरायो केही दिनदेखि काठमाडौँबाट। हाम्रो घर काठमाडौँ होइन, हाम्रो घर उहाँहरूले भनेअनुसार जिल्ला सर्लाही कपिलासगढी हो, सर्लाही कपिलासगढी हो। त्यसकारणले सर्लाही कपिलासगढी निवासी उहाँहरू हाल काठमाडौँ बस्नुहुन्छ। काठमाडौँबाट यी बच्चा सम्पर्कविहीन भएका छन्। यिनलाई खोज्न सबै व्यक्तित्वहरूलाई जुटिदिन आग्रह गर्छु। देख्नुहुनेले खबर गरिदिनु होला, यो भिडियो सेयर गरिदिनु होला र बच्चाको बुवा आमाले पठाएको यो भिडियो सन्देश पनि हेर्न आग्रह गर्छु। यो खबर सबैसम्म पुगोस्। नमस्कार।
वर्षको रहेछ, निकेश नाम छ, कस्तुप स्कुलमा पढिरहेछ। यो काँडागाडीमा वीरेन्द्र चोकबाट निस्केको, 4 बजे निस्केको, शनिबार दिन थियो। झोला बोकेर हिँडेको रहेछ। मेरो बाबु नै हो।
हजुर नमस्कार, मेरो बाबु हराएको छ, निकेश शाह, उम्र 15 वर्ष, काठमाडौँ वीरेन्द्र चौक काँडागाडीबाट हराएको छ 4 बजेदेखि 17 गते। तपाईँहरू जहाँ हजुरहरू भेट्यो भने या देख्यो भने 9813376306 मा सम्पर्क गरिदिनु होला। धन्यवाद।